हेलो एभ्रिवान, नमस्ते, good morning, welcome to my YouTube channel. फेरि पनि स्वागत छ नयाँ भिडियोमा। अथवा खुट्टा कङ्ग्री। अनि आज चाहिँ एन्नुमा राखेको गुन्यु चोलीको दिन हो। अनि म चाहिँ बिहान जानु लागेको। अनि भिडियो हेर्दै गर्नु होला सबैजनाले। मम्मी चाहिँ भरे आउनुहुन्छ, म चाहिँ सघाउनु पर्ने हुन्छ नि त। अनि भिडियो अहिले बिहान चाहिँ म खासै बनाउँदिनँ होला, किनभने काम हुन्छ नि त, त्यहाँ सघाउनु पर्ने हुन्छ। अनि भरे म चाहिँ खिच्छु के कस्तो हुन्छ। भिडियो हेर्दै गर्नु होला सबैजनाले। म चाहिँ अब जाँदैछु। एकदमै शीत छ भुइँमा चाहिँ, अनि खुट्टा कङ्ग्रिरहेछ। यस्तो चिसो हेर्नु सक्नुहुन्छ, शीत एकदमै झर्छ नि त। लेक ठाउँ नि त, लेक ठाउँ यस्तो हुन्छ नि, पानी परेको जस्तो हुन्छ। घाम झुल्किसक्यो, हाम्रोतिर छिटै घाम झुल्किन्छ। कति बज्यो? 7 बजी झुल्किँदो रहेछ, 7 बजिसकेको छ है अहिले चाहिँ। के गर्दा गर्दा ढिलो भइसक्यो। यहाँ चाहिँ अलिअलि सामानहरू छ, भाउजूकै छ सामानहरू, म त्यतिकै झारेको। अनि मेरो चाहिँ एक दुईवटा मेरो लुगाहरू पनि यहाँ बोकेर झारेको नि त, भरे घर आउनु भ्याइँदैन। अनि यहीँ बोकिराखेको, अनि भरे तल लाउने। यहाँबाट तेर्सै तेर्सो जानुपर्ने हुन्छ। घाम भर्खरै झुल्केको हो। म चाहिँ अब आइपुग्नु लागेँ। घाम पनि यता त आइपुगेको छैन, यहाँ तलतिर त पुगेको छैन रहेछ। आइपुगेँ है, म चाहिँ आइपुगेँ। स्वर पनि भाँसी गएछ। एन्नुमारेको गुन्यु यहाँ के पाक्दैछ। हजुर।
अब चाहिँ हामी भतेरतर्फ लाग्दैछौँ साथीभाइहरू सबैजना।
गरेपछि केही असुविधा हुँदैन है।
साथीहरू न्युट्रलमा हिँडेर के
अर्कोपट्टि हो।
माथिको कुर्सी टेबल नि यहीँ पो ल्याउनु पर्छ होला त नि।
नराखौँ है।
ए गाजीपुरले पो यहाँ त छर्किनु पर्ने त चुलाहरू त।
झन् मैले त घोप्टाइदिएको छिटो मान्छे
राखेर छर्किनु न। पल्लो पल्लो चुला छ है।
पऱ्यो।
मैले पहिले नि। ल लोटा ढलेर
लोटा ढलेर दाजु।
होला सबैदेखि लिएर हरेकको सबै सम्झेर छर्किनु होला सिमे भूमेलाई।
गाजीपुर नजिकसम्म भने छर्किने मान्छे चाहिँ भारी बोकिरहेको।
यसरी बाबा पहिले त यसले होलाको। ल यो हाम्रो
दाहिने पारेर घुम्ने
उता जानु न, दाहिने हो कि उता जानु न, उता जानु न। गाडी घुम्नु
यतै नै घुम्छ कि घरि त यसरी नै घुम्छ।
त्यसरी घुम्छ।
मन्दिर घुम्दा त्यसरी
घुम्दा पनि यतै।
आजभोलिसम्म चाहिँ सबै त उमानी यसरी
हो, त्यसरी नै हो।
भाइटिका लाउँछ नि, यसरी नै छर्किन्छ, घुमाउँछ। कसैले चाहिँ बुझ्नेले चाहिँ यसरी घुमाउँछ।
यतैबाट हुन्छ कि कसेको हुन्छ, खोल्ने यसरी नै खोल्ने हुन्छ कि
भयो त, सकिसक्यो त हैन। जता घुमे पनि घुमेर हुने केही होइन, मलाई चाहिँ त्यस्तो लाग्छ है।
यहाँ गरिसक्यो
म त नघुमी हो।
घुमाइले चाहिँ दाहिने भन्छ है। देब्रे हो कि?
दाहिने हो यसरी बाजे। देब्रे घुमाउनेले त हो यस्तो।
कसरी घुम्छ त्यो चाहिँ दाहिने भन्छ कि?
घरि चाहिँ यताबाट घुम्छ, घरि चाहिँ यसरी घुम्छ।
अरूले चाहिँ के बुझ्छ थाहा छैन।
घरि यता घुम्दैन नि।
चुलाहरू
घरि यस्तो घुम्छ।
यता घुम्छ के, यताबाट 1 2 3 हुँदै आउँछ, जाँदा चाहिँ यताबाट
लाम्बु। खै नमस्ते।
कलबेरी खेल्ने पुग उक्सिन्छ कि भनेको त कहाँको पैसा दिएन नि।
यो रोटी बाटी दिने हो।
पुरुष अब आउँछ आजदेखि। सक्दो दाउरा एक ठाउँमा लगाएर सल्काउँदा पहिला
अनि फाल्टो फाल्टो चुला आउँदै सार्नुपर्छ।
यहाँको सानो
अलिकति त
चिच्ची हो लास्ट।
हुन्छ बनाउन त
सम्पूर्ण दर्शकहरूलाई नमस्कार। आज चाहिँ हाम्रो छोरी एन्नुमा राईको तेस्रो कर्म गुन्यु चोली संस्कार कार्यक्रम छ। त्यसैले अहिले चाहिँ हामी यहाँ भतेरमा चाहिँ
माथि अचानक
खानाहरू पकाउने, तरकारीहरू पकाउनको लागि तर्खर गरेर गर्दैछौँ र अहिले भर्खर पसेका छौँ। सुम्निमा राई भ्लग्स हेर्नु होला। Thank you so much. सम्पूर्ण दर्शकहरूलाई नमस्ते। आज चाहिँ हाम्रो छोरी एन्नुमा राईको तेस्रो कर्म गुन्यु चोली संस्कार कार्यक्रममा चाहिँ हामी यहाँ सबै अब भान्सामा पसेका छौँ।
निकाल्नुपर्छ कि मासु जति झारम
झुर्का बनाइ पठाएपछि पाकेपछि त बिचमा मासुको टोक त भेटिन्छ।
ग्रेभी
ग्रेभी त ग्रेभी खोले।
यारी अझैलाई घरको टुङ्गो बारी।
चना मटर।
एकदम एक्सपर्ट पनि हुनुहुन्छ कि त्यो विषयमा?
भिडियो मेरो गर्दै नगर्नु।
रोजनले खतरा रहेछ त कसम।
उयो लेख्नु रोजनले
हेर्दा पो त्यसो त डरले त खतरा छ त फेरि।
केटो बोल्नुमा
गाइड गर्ने मान्छे भएपछि मौका पाएपछि जसले पनि गर्छ कि कसम, झुटे नै भएर डाइरेक्टर हुन्छ।
हुन्छ,
मौका पो चाहियो।
तेरो फिल्ममा मलाई नि यसो हिरो बनाउन हौ कहिलेकाहीँ यार।
क्यारेक्टर दिनुपर्छ
सिनमा है। साँच्ची हो त तिमीहरूको
कलाको त एक्टिङ त हो नि।
गफ लागेको होइन हेर, दिल्पामा 55 सालमा अन्त पछि अनि नाटक सुरु भने एउटै च्यानल नाटक किनकि मैले गफ लाग्यो भने कि त्यो के भयो
अदुवा हो हाम्रो यो।
बेचुक
अदुवा होइन, बेछुक चाहिँ। अदुवा भनेको अर्को भाषा ओको यङमा आन्को
बान्ता भाषा र अदुवालाई होइन,
ओको आन्को बेछुक। अरू चिराङका यङमा का ओको मेन अदुवा, आन्को चाहिँ ओको बेछुक।
बेछुक
ओको बेछुक मान्नु चाहिँ नुनिन निमाङको लिटमा का चामा निमाङको सब पछि हातमा सिङमा कर सिङ याङको
उकुक चाना।
चाना पमा चाहिँ ल्याङ
मसाला पिस्नु
हेक्टाङको अलिक अप्ठ्यारो जस्तो
मसिनो हाम्रो पर्दैन के प्रधानमन्त्री
कि सुट्टा ससिनो अप्ठ्यारो छ उसा मेन्सम्म कुदाएको छु नि त।
खाएर झर्ने नि।
लोकल जाँड कोदोको यो।
यस्तो दामी छ है कोदो।
यो पाङखाङको जाँड हो यो।
पाङखाङ गाउँमा फलेको कोदो।
हाम्रो नो भनेको
कोदो फलाउनु हुने चाहिँ हाम्रो यहीँ भाउजू हुनुहुन्छ, मिस्टर भाउजू, शर्मिला भाउजू।
मैले सबभन्दा धेर फलाउँछु है। खेती म सबभन्दा टप गर्छु।
उहाँको हिजो सुँगुर 103 केजी उहाँले बनाउनु भएको थियो, पाल्नु भएको थियो।
उनी नगर्नु न हौ, हल्लै खिच्यो हौ।
उहाँले हिजो राँगा पाल्नु भएको थियो 195 केजीको।
म त खतरा छु नि, खतरा, यस्तो छु यस्तो। म त यस्तो राँगाहरू मात्रै पाल्छु कि।
कस्तो खाउँ खाउँ मन लाग्यो यार।
खाऊ न त अनि, खानुकै लागि हो यो। त्यहाँ राल झर्छ है उमेशे। मान्छे लास्टै खतम है बाजे। म त बोल्नै हुँदैन, खालि प्रश्नको जवाब त।
खैनी ल्याउ त ज्याक्स।
आज बेहुली बस्ने यहाँ होइन, चट्ट पारेर
बेहुली चट्टसँगले
बेहुली बस्ने। एन्नमा राखेको गुनी चोली
एन्नमा राईको
टिका लगाएर एन्नमा राईलाई आज 1 लाख दिउँ भने क्या।
1 लाख?
1 लाख चाहिँ होइन दिउँ भनेर ल्याइरहेको छु।
हजुर
कसम भएर खिच्नु नि।
है अनि भरे फेरि होला नि त है, लास्ट यस्तो भएर यस्तो
त्यस्तो भने त लास्टै बेइज्जत हुन्छ नि होइन, ओरिजिनलै दिनुपर्छ नि कहाँ। तेल तताउँदैछ।
घामले आगो लगाएर भनेको
के को लागि तेल?
अचारको लागि।
अचार सुम्लीमा राईले पुरै सघाइरहेछ भूमि प्रसादजीलाई।
हजुर
अचार चाहिँ यहाँ।
ल है सेलोटी खाऊँ।
उमेरमा सेलोटी
सेलोटी सेलोटी
टेम्पाक तिहारमा खानु पाउँछ पहिला, अब यसो अब बेलामै।
यो सेलरोटीको दुलो कसले बनायो?
खोइ कसले बनायो भनेको। यो दुलो बनाउनमा चाहिँ वैज्ञानिक नै हुनुपर्छ।
निकै है वैज्ञानिक।
वैज्ञानिक महावरपूर्ण नै हुनुपर्छ।
सेलरोटी दिन्छ पुरा हो साथीले। आमामा दुर्बिन हो।
खङले।
आमामा देऊ।
मोसो छ भनेको हे पुङ ल।
रोटी
सेलरोटीको दुलो कसले बनायो?
दुई पाला।
जसले चाहिँ केही पनि भनेन भनेको।
बोलाउने एक समयमा एकचोटि दिने अनि त्यस्तो गरेको छु।
खाना खुवायो बाजे?
मासु पाएको नि।
चित्र चाहिँ राम्रो बुन्दो रहेछ है।
कसले?
कला यसले
रातको मासु हो नि त, बबाल छ नि मिठो। अब जानु जाने स्कुल?
अनि चित्र बुनेको हेरेर कि यति राम्रो क्या। त्यो चित्र भनेको 5 वर्षसम्म खपत हुन्छ क्या। त्यही हो कि
मेरो पालोसम्म चाहिँ गयो ल, त्यहाँ चाहिँ गएन ल, म पनि गएँ।
वरिष्ठ नभन न।
स्याल काका यहाँ बस्नु न। यहाँ स्याल काका।
नाम चाहिँ कुन?
नामै स्याल काका।
स्याल काका भयो।
नामै स्याल।
उहाँलाई नि स्याल काका भन्दा फेरि उहाँ रिसाउनुहुन्छ किनकि अब
सुँगुरको मासु बिहानको खाना।
सबैलाई
हेलो क्यामेरावाला त अहिले बल्ल आइया
आया आया आया। तपाईँहरूलाई मात्रै होइन, सबैलाई।
तेरै टिम हो त, ऊ पनि पहिलाको त।
मैले भन्दिनँ नि, त्यो त उसले भनेको हो नि त, हाम्रो भूमि भाइले भन्छ नि।
तर गदर गरेर त राम्रो थाहा छ मलाई, तर टिमवर्क भन्दा टिमवर्क चाहिँ कहाँ त।
ल खाना खानु लाग्यो अब।
ल्याइदिनु अरे यहाँ लप्टु दाइलाई।
लास्टमा खाने त मै रहेछ त फेरि।
के खान्छ?
माया
माग्दैन ल्याइदिनु।
दाल खानु पर्यो।
दाल चाहिँ दाल अरू पार्टीले आउँदैछ पछाडि।
अलिकति सुप लगाउँदा त खान्छ।
यहाँ पर दाल लप्टु दाजुलाई।
लु भयो।
को तपाईँ पनि
यहाँ दाल।
अर्को साम्पाङले जिताउने कोसिस गर्दैछन् रहेछ।
खाना खाएर पनि म चाहिँ यहाँ आइरहेको छु। एनुमारे रेडी हुनुहुँदैछ यहाँ।
म गरगहनाले ढाकिसकेँ है।
हो, आज अब यो लाउनु बाँकी छ यहाँ, तर यो फिन्स्यो भाँचेको कारणले हामी यहाँ खोजिरहेको छौँ, सबैसँग खोजी खोजी सोधी गर्दैछौँ। अब यो बाँकी छ लाउनु।
अरूलाई पनि त्यसले त दिँदैन रहेछ नि त अपरेसन गर्ने।
तल हो भतेर चाहिँ
मजाले आज घाम लागेको छ होइन, मेरो गुन्चोलोको दिन।
म रेडी हुँदैछु। फोटो खिच्ने कार्यक्रम हुँदैछ। हेर्नु मेरो फोटोग्राफ हुनुहुन्छ उमेश छोरा।
भाउजू आउनु न।
खै भाउजू कहाँ जानुभयो? भाउजू यहाँ रेडी भइसक्नुभयो।
अहिले त हेर्नुमा त कस्तो राम्रो देख्यो त हेर्नुमा यार।
अग्लो पनि भइसक्यो हेर्नु मेरो।
भइसकेको छ साँच्चै नि। ए ड्रेसले त साह्रो राम्रो देख्दो रहेछ हेर्नु मलाई त है। कस्तो सुहाएको नमस्ते।
रेडी फोटो खिच्दै हुनुहुन्छ सबैजना।
आजको बेहुलीसँग त खिच्नु परिगयो नि।
त्यो त जाउनुहोस् न। आइज न हौ यार, केही त सम्झना हुन्छ नि यार।
तलतिर चाहिँ भतेर।
फ्यामिली मात्रै, फ्यामिली चारजना, चारजना, चारजना मिस्टर नातिले खिचिदिनु चारजना।
म खिच्ने अब यिनीहरूसँग फोटो।
फोटो खिच्ने ल। तस्याल काका सोमनेमा राईजी के छ हालखबर?
ठिक छ।
ल यतातर्फ मिस्टर नाति
क्यामेराले त हाम्रो पनि खिच्नु।
आमा स्याल काका हट्टेरिका माया दिदी, सम्झना बहिनी, चन्द्रकला बहिनी, उता के अरे उता आमाको नाम होइन पुतली आमा बहिनी नमस्कार।
सानो आमा यता हेर।
नमस्कार बहिनी, नमस्कार नमस्कार।
B C
ए सी हाँसे
C.
ए आमामा सानो चाहिँ ह्यान्डसम हो कसम, खतरा ह्यान्डसम यार केटा चाहिँ। ल यहाँ तिमी बस, एन्नुमासँग खिचिदिनु अरे।
एनुमा ऊ खोजिदिनु फोन खिचेको छ हेर्नु त्यहाँबाट
ओहो भुइँ प्रसादजी, केही भन्नु छ कि छोरीको गुनी चोलामा?
हजुर दाजु नमस्कार। हजुर, आज चाहिँ हाम्रो एनुमा छोरीको तेस्रो कर्म गुन्यु चोली संस्कार कार्यक्रम। यस कार्यक्रममा चाहिँ अब हाम्रो धीरज दाजु टाढा काठमाडौँबाट आएर उपस्थित हुनुभएको छ। तपाईँलाई मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण उपस्थित हुनुभएका हाम्रा आदरणीय दाजु भाउजू लगायत हाम्रा दाजुभाइ सम्पूर्णलाई मेरो नमस्कार।
सबैजनालाई। ओहो केटाहरू यार खतरा, भर्खर आइपुग्यो। आम्मा बसाउन यार ल।
हजुर दाजु, हजुर सुम्निमा, हजुर ज्यू, एउटा बाबाको आमाको कर्तव्य यो जिम्मेवारी पनि हो।
यस्तो छ ल, भाइले साह्रै राम्रो गरिदिनु भयो छोरीको कर्म, धेरै खुसी लाग्यो है। बाबा बाबा हो,
त्यसैले चाहिँ आज अब होइन तेस्रो कर्म अझै छ, चौथो कर्म छ।
अब चौथो कर्म बाँकी भयो, जिम्मेवारी अब एक स्टेप बाँकी भयो।
हजुर जिम्मेवारी एक स्टेप बाँकी छ अझै।
हो हजुर त्यही भयो।
हजुर हजुर यता छमा
मेरो चाहिँ भिडियो नगर।
ल
ए ल
एनुमा राईसँग स्याल काकाले खिच्दै हुनुहुन्छ फोटो।
ल काका दिसँग बसौँ न।
खिचिदिनु नि काका। यहाँ एउटा मेमोरी हो नि त, आजको सेलिब्रेटी हो नि त हाम्रो एनुमा राई।
यहाँ बसेर सेलिब्रेटी हजुर,
यहाँ बसौँ, बस तिमी बस न एकछिन पखाउनु यहाँ काका र आजको celebrity of the day Enuma Rai, celebrity
ए आउनु रे एन्नुमा राई।
celebrity of the day
of the day हो नि त। यता अर्को सेलिब्रेटी डे सुमडे। अब एङ्गल चाहिँ खतरा भनेर चाहिँ माथि यो तल चाहिँ भत्तेर हो, भत्तेर। म दाजु कृष्ण दाजु माथि यार खतरा देखिनु हुँदैछ त फेरि कृष्ण दा यार।
बोलाउँ आमाहरूलाई,
हिट ल ड्रेसले चाहिँ खतरा देख्दो रहेछ है।
सबै बोलाउँ न।
ल कसम यार राम्रो देख्दो रहेछ।
ल अहिले चाहिँ अब टिकाहरू लाउँदै हुनुहुन्छ।
ल सुम्निमा राईले अब लगाइदिने टिका सायाबुङजी र हाम्रो निलम्बुङजी र उहाँलाई लगाइदिने।
त्यो पातलो ज्याकेट ल्याइदेऊ न, हावा छलो भने। अन्त काकीलाई त ऊ पनि दिइराख न। म चाहिँ यहाँ खतरा लेख्नेमा छु कि दर्शकवृन्दहरूलाई अलिक अक्षर चाहिँ यो खतरा डक्टरको छ।
यहाँ चाहिँ लेखनमा जेठाले मिलन
ऊ बेला म डक्टर पढेको थिएँ, अहिले पनि बिर्सेर उपचार गर्ने
राईले चाहिँ लेख्दै हुनुहुन्छ।
हेर्नु उता फर्किजाने।
यता दुईजना चाहिँ टट्टा। आज हाम्रो अनुमान आज 50 पुग्छ कि भन्ने छ एन्नुमासँग टिकाबाट।
50-50% छ नि हाम्रो त सम्भवतः।
अरू त उसको भएन नि त, उसको यो टिका लगाएको मात्रै उसको भयो होइन। त्यसो भए त हाम्रो अनुमान 50 छ, नत्र पनि 40 त पुग्छ।
50 छ।
ए भाइ ढुक्कै बस। हाम्रो अनुमान के यहाँ नानी र मेरो यता उहाँको नि पुग्छ होला 10 त।
पुग्छ नानी?
10 त पुगिहाल्छ नि।
पुग्छ कि पुग्दैन? भन्देऊ न।
टोपी त खतरा रहेछ हौ कान्छीको,
यो पैसा नि कति पुग्छ अरे बाजेलाई भनिदिनु।
कति पुग्छ यता खतरा मचोड छ है कसम।
मलाई चाहिँ के थाहा?
ल आनन्द भयो, मौसम पनि राम्रो भयो, ठ्याक्क घाम पनि घरिघरि घाम लाग्दैछ, घरि हुँदैछ।
मौसमहरू राम्रो
यहाँ हाम्रो कान्छो भाइ अब टिका लगाइदिनु लागेको मैले।
हजुर हजुर ए
उपहार चाहिँ एन्नुमालाई मैले त्यही भने क्या, एन्नुमा र मेरो उपहार चाहिँ न हिजो कसैले दिएको थियो त्यो उपहार, न भोलि दिनेछ, त्यस्तो उपहार मैले दिँदैछु। किनभने उसको डिमान्ड रहेछ फेरि त्यो चाहिँ पहिला हिजो अस्ति पो थाहा भयो यार, बिर्सेर म त।
ए
अनि
खै म
म खिचिदिन्छु, टिका लगाइदेऊ ल। के चाहिँ फुपूले उपहार दिने होला त।
यस पनि डाउन गरियो।
ल
टिका लाउनु।
यस्ता सब लेखेपछि दिनु त पर्यो।
ल ल सुम्निमा राईले टिका लगाइदिँदैछ एन्नुमालाई। अब
मानेन नि।
दिमाग यार कस्तो। ल टिका लगाइदिँदैछ मलाई सुम्निमा राईले। निलाम्बुङ राई। ल अब खतरा खतरा दिनु
खतरा दिनु हो, मलाई चाहिँ कालोमा लास्टै खतम देखिन्छ, फेरि
लास्टै खतम हुन्छ नि फेरि। अलिक उता बस्नु ल अब एन्नुमा राईलाई टिका लगाइदिइसक्नु लाग्यो सुम्निमा राईले।
खतम देखिँदो रहेछ कि। तिम्रो गिफ्ट खतरा आउँदैछ।
ए ल खतरा खतरा एन्नुमा राईलाई ल उपहार गिफ्ट।
यो त नलेख्नु।
यो मेरो मेन गिफ्ट हो क्या।
यो भन्नुपर्छ मेन गिफ्ट त।
बेस्ट गिफ्ट हो।
बुई फुपू कहाँ नलेख्यो भन्छ त।
के कसो रहेछ भने ल यता चाहिँ अब
यहीँ लेखिराखौँ अब यो है। अनि चाहिँ यो
ल लगाइसक्यो, चेक गरेर हेर्नुपर्ने। ल
त्यो त हेर्छु ल।
त्यो चाहिँ हेर न ल गिफ्ट के चाहिँ रहेछ।
त्यो चाहिँ हेर, यो चाहिँ लु भरे राति लगेर आफै हेर्नु।
यो चाहिँ आफै लगेर हेर,
उहाँ फुपूलाई पनि अप्ठ्यारो लाग्यो अरे, नलेख्नु अरे।
आम्बो सफ्ट सफ्ट छ के होला?
सब सब खोलेर हेर न, खोलेर हेर हुन्छ, खोलेर हेर्दा।
ए त्यहीँ रहेछ त नि। ए ज्याकेट आइगयो नि उसकै।
ल के रहेछ त खोइ, खोल त।
खोलाइ चाहिँ खतरा छ।
ल ओहो ल लास्टै रहेछ त यार।
वाउ ल डिस्प्ले गर।
ल लभको साइन लेखेर है, ल बेस्ट हो नि त उसको यो त। लास्टै मन पराउने हो नि त केटाकेटीले त,
खै त फर्काउँदा।
लास्टै हो नि त। आहा ल दामी देखियो।
आहा लभ बाइट पनि रहेछ। Love bite.
आहा हो योसँग सुत्ने, यो साथीसँग सुत्ने।
मिला।
अब दिँदैन त्यो।
कसैले यदि आज दिइहालेछ भने मलाई 1 लाख।
1 लाख त्यस्तो उपहार कसैले उसले दिइहाल्छ, तर फेरि त्यो ओहो मैसा बाटा खाने भनेर ल नानीलाई म लगाइदिन्छु है त।
यस्तो बच्चा। लु राख, उतो कुमै कपडामै राख, त्यसलाई उ लाग्छ सेतो।
उमै लाग्नु सबै
बाटा खानेमा यो दही लाग्छ फेरि। लु त मम्मीलाई दिनु।
ल ल त नानीहरूलाई अब लगाइदिनु पऱ्यो हाम्रो दुईजना छोरीचेलीलाई है त।
थाहा छ मलाई।
डिफ्रेन्ट उपहार लास्टै। ल ल हाम्रो एन्डमालाई धेरै धेरै पढेर ठुलो मान्छे भएर होइन बुवा आमालाई पाल्ने है। अब फेरि बुवा आमाले तपाईँको कर्म चलाइदिएको दिनुभएको छ, अब चाहिँ नि बा आमालाई पछि ठुलो पछि हेर्ने है। हस् ल एकदमै ठुलो मान्छे हुनु, गर्नु, पढ्नु, राम्रोसँग पढ्नु लेख्नु, बुवा आमाले दुःख गरेर पढाउँदै हुनुहुन्छ है। ज्ञानी भएर दाइले ल दाइले यसरी रहेछ। आउनुहोस् हाम्रो नातिनीज्यू पनातिनीज्यूलाई चाहिँ ल टक्क सानो टिका लगाइदिनु पर्ने रहेछ हाम्रो पनातिनीलाई है।
दुइटैले चाहिँ लाउनुपर्छ खास।
कस्तो छ हाम्रो पनातिनी ल ज्ञानी।
यो
पहिला मेरो उपहार यो तिम्रै डिमान्डमा।
ल समाउ।
ल ल साथीहरू
के
कहिले दिएको थियो, दिएको थियो हिजो। ल भन त भोलि दिन्छ।
10 रुपियाँको रहेछ बाहिर फेरि बाहिर हेर नि यहाँ।
के हो यो? गुडिया हो यो पक्कै।
होइन, यहाँ खानेकुरा छ।
खोइ निकालेर खानु न, उपहार खाइहाल्नु छ।
यो लास्टै हँसाएर कसैले होइन।
चिप्स हो, चिप्स।
ल हाम्रो नातिनीलाई है त।
के गरे बुढाले?
ल
खै नमस्ते गरेको भाइ।
है त नमस्ते गरे।
मेरो मुटु।
ल नानीलाई ल उपहार, उपहार त अचम्मको भयो।
नानी गन्दा गन्दा एक घन्टा लाग्छ यो।
आयो
संसारमा मैले फर्स्टचोटि देखेँ यस्तो उपहार दिएको चाहिँ। हो।
त्यही त भन्दैछु त म, जेठाको अघि भनेको होइन मैले।
एन्नुमा राईको उपहार।
उपहार न भोलि दिन्छ कसैले न आज दिन्छ।
म 5 रुपियाँ भनेको सही।
के छ कि होइन कार्टुनमा अब के छ के छ?
झोलामा राख।
के अब कार्टुन मात्रै हुनसक्छ अब।
कार्टुन फेरि एकै कार्टुन यस्तो भन्दा अनि यो केमा राख्नु?
होइन हुन्छ
अहिले चाहिँ मान्छे खासै आउनुभएको छैन, भरे चाहिँ यो आँगनभरि हुन्छ।
नानी पनि उठ्नु लाउनु न, अलिक होचो भयो उठ्नु त।
फोटो खिच्ने कार्यक्रम।
सबै अब एक ग्रुप खिच्ने।
फोटो सेसन भइरहेछ, फ्यामिली फोटो सेसन। ल गर यहाँ
यसपालिको उसमा उठ्ने मेयर अर्को सामाको सेकेन्डमा सामाको सेकेन्डमा मिने सामान मिने सामान उठ्दैछ
यसो गर्दैौ न, यहाँ छोडिदिउँ न बाटो है।
ए हो,
अलिकति अनुशासन हो त केटा हो।
उता चाहिँ
नगर्ने चाहिँ अब अलिकति ठाउँ चाहिँ छोडिदिउँ न।
तिमी कहिले आइपुग्यो? हिजो क्या?
छैन।
तिमीहरू पैसा कमाउने मान्छेहरूले
कमाउँदैछ
दिनको तिमीहरूले नभए भने 15 देखि 20 हजार
सामचेप गर्ने कार्यक्रम।
नयाँ नयाँ
एउटै पैसा एउटै हो होइन?
अति नै राम्रो के
नयाँ
तिमीसँग कमिसन 1 रुपियाँ खाने होइन, तिमीले किन्ने भनेको जग्गा भनेको यता सुन है, तिम्रो ओइलिने जग्गा किन त्यो धनी पऱ्यो हर्कसम्मले के हुन्छ, कसैलाई पनि म सुकुम्बासी उठाउँदिनँ भनेर भनिसकेको छ, बुझ न। त्योभन्दा बेसी मैले के भन्नु।
त्यसो गरेर बहिनी तपाईँ एकछिनमा 100 चाहिँ लिन आउनुहोस् है, म बोलाएर पनि दिन्छु।
ल सामचेप पनि सक्यो।
चिसो चिसो
सामचेप
एउटा दिएकोमा कति तिनवटा आयो?
तिनवटा,
चारवटा।
बहिनी
हजुर।
ल
लु मेरो काम सकियो। आमाले लगाइदिनु लाग्नुभएको
तपाईँको छैन?
गिफ्ट कति राम्रो।
झन् अर्को त क्युट छ।
झन् हेरेकै छुइनँ।
कस्तो होइन थुप्रो आउँदैछ दिएको छ।
धेरै धेरै पढ्नु, डक्टर हुनु है,
डक्टर पाइलट हुनु। पाङखुङबाट हाम्रो सानो गुनुलाई गए। ए तेरिका। आमाले कति छिटो लाउनु भएछ?
मैले लाउँदा भएन?
भयो। ए
नमस्ते गर्नुहोस्। उहाँहरू चाहिँ फिल्मको हिरो, ए हिरोइन त होइन, हिरोइन मात्रै हिरो त होइन,
होइन, हिरो होइन, टिम मात्रै हो, हिरोइन त होइन हामी।
ए त्यसो परेछ,
त्यो चाहिँ काम लाग्दैन।
एन मग्नी दाल ए झरेको छ टिका खोइ।
अब चुरुङ चुरुङ सुएपछि
आशीर्वाद दिनु।
ज्ञानी हुनु, धेरै पढ्नु, बाबा मम्मीलाई माया गर्नु। म त भन्ने भनेको तिमीहरूलाई।
होइन।
मिस्टर जङ्गलम्यानले खतरा टिका लगाइदिनु हो।
आशीर्वाद दिनु दाजु।
एकचोटि कान्छी ताला।
सेम टु सेम छ।
पैसा मैले कहाँ राखेँ, म त पैसा
बेहुलीले पो दिनुपर्छ त।
म त पैसा नदिएछ यहाँ बेहुलीहरूलाई।
के लेख्नु हौ? जौले पा लेख्नु।
के गर्नुहुन्छ
हुन्छ त्यसले त पनि मलाई
तपाईँको? कसले गरेको छ त नि?
यिनी
25।
53 तिनी।
अहिले चाहिँ मान्छे धेरै धेरै हुनुहुँदैछ। यस्तो मौसम भयो, अघि त घाम लाग्दै थियो, अहिले त यस्तो चिसो भएको छ। मम्मी पनि आउनुभएको छ जगिना। टिका लगाइसक्नु भएको? माम खानुभयो? जान।
मिस्टर नाति यार
अनि सर
गर्दा क्या त्यो फाल्टै डिस्टर्ब हुन्छ क्या।
होइन, लाइट हाल्दैछ, लाइट हाल्दैछ मोबाइल।
अन्त
के भयो? लेन्समा छ के भन्छ?
छैन, यो फोकस भयो।
अनि मजा छैन त जिन्दगी। तिमी मन्त्री भन्नु पर्यो नि त होइन मम्मी?
किचलको
भिडियो प्ले, भिडियो प्ले हान्नु न।
हजुर औषधि लाउँदा पल्टी जान्छ है बुढो।
रक्सी पनि खानुहुन्न? खानुहुन्छ हौ रक्सी?
होइन, थोरै
होइन भाइले
होइन
खानुहुन्छ नि काका। दाजु तपाईँले काका पनि खानुहुन्छ नि होइन?
यो चाहिँ नाइटको सर्ट हो। ए तरु काका लड्छ है कसम।
बिस्तारै बिस्तारै अरूले लान्छ। जय माटो, जय माटो हो कि, जय माटो हो कि, माटो हो नि त हाम्रो त नेपालको माटो हेर्दा हामी नेपाली त कहाँ जाने? इन्डिया जाने कि भुटान जाने कि कहाँ जाने, कता जाने हो? म चाहिँ
योभन्दा पनि अझ ठुलोमा आउनु पाऊँ भन्ने पनि हो।
हजुर हजुर हजुर, त्यही हो। त्यसरी अझै ठुलोमा भेट्नु पाऊँ भन्ने तपाईँहरूको कुरो भयो। सबै त्यस्तै नै आशामा रहिरहँ, सबै सम्पूर्ण बाँचिरहँ है हजुर।
हजुर हजुर, त्यही त। अब 1 2 3 त दिनु पर्दैन। अब हामी भनेको होइन, हामी हाम्रो नातिनीको अब लामो आयु होस् होइन, जे जसो भए पनि अब आमाहरूको होइन, बुबाहरूको आगे कार्य होस् होइन, अब फुपा मुमाको पनि होस्, अरू गाउँलेको झन् प्यारो होस्,
हजुर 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 सही कुरो।
त्यो हो क्या हाम्रो।
हजुर
किनभने हामी अब के भने अब यो हाम्रो छोरी,
हजुर
अब छोरीले यहाँ आएपछि त उसले जस्तो तरिकाले गरी खाएको छ नि, त्योभन्दा पनि अर्को ठाउँ हाम्रो नातिनी जाँदा नि झन् त्योभन्दा बढी गरी खाओस् भनेको हाम्रो लक्ष्य हो क्या।
हजुर हजुर हजुर, आशीर्वाद लागोस्, जस्तो आशीर्वाद दिनुहुन्छ त्यस्तै आशीर्वाद लागोस् हजुर।
त्यही भएर हजुर, त्यही भएर के गर्नु अब हामीले 1 दिउँ 2 दिउँ भन्नु कि पर्छ कि पर्दैन भन्ने छ।
यसो राखिदिनु पो पर्यो भने
हुन्छ हजुर। अब यो अहिले एकछिनमा होस् न, भरे राख्ने बेला चाहिँ अब तपाईँको छोरीचेली बोलाउँछु नि।
फेरि हामी त छिटो मिठो क्या फेरि।
लु म तपाईँहरूसँग उठ्न सर्नु पर्यो। अब बोल्नु त पारा त कुनै छैन। अब हाम्रो नानीको तपाईँहरूको भान्चेलीको है, अनि आधै नातिनीको यसो गुन्यु चोला भएको कारणले यसरी भेटघाट हुनु परेछ।
हजुर
र यो एकदम शुभ कार्य हो। यस्तैमा फेरि फेरि यसरी नै आधै उसको ठुलो बिहासम्म पनि रहेछ। र त्यसरी तपाईँहरू केही पनि होइन, यसो बुढो माउलीलाई पनि एउटा हिमाल ठाकुर हुनुभएछ र यसो केही होइन, तपाईँहरूको शिर उठानी मात्रै हामीले केही गरेका छौँ है। हजुरहरू ल बोल्नु म पारा आउँदैन।
हुन्छ, ठिकै छ हजुर। यसमा हामी तपाईँ हाम्रो भान्जे ज्वाइँहरूले सबै जुन हामीले निमन्त्रणा गर्नुभयो, हामी आयौँ। हामीले आशीर्वाद हाम्रो नातिनीलाई दिइराखेकै छौँ।
हजुर
तर परमेश्वर एउटा अझै पनि आशीर्वादमाथि आशीर्वाद हामी दिने नै छौँ हजुर।
हजुर हजुर
परमेश्वरले अब आशिष।
ल त्यो अब फेरि फुफाउलीहरू कसो भन्नुपर्ने नि मैले, हजुर देमाउली थेमाउली, अब के भन्नुपर्ने त्यो म त देमाउली थेमाउली त
त्यहाँ।
अब सम्झाउनु फुफाउली थेमाउली भनेको त अब नानीको आमाको तेमा फुपूहरू होला है, तेमाहरू होला। हजुर हामी तेमा छैन भने जस्तो देमाउली हाम्रो तेमा छैन भन्छौँ नि, तपाईँहरू पनि छैन तेमा, त्यसलाई फुफाउली तेमा चाहिँ देमाउली।
हाजिर आयो हजार वर्ष गरे, हजार वर्ष आयो होस्। यो ठुलो काममा पनि हामी आइपुग्यौँ। धेरै ठुलो भएमा पनि
हजुर
बस्नु त बाँचिँदैन बाँचिँदैन।
तै पनि आशीर्वाद दिनु चाहिँ खुसी हो।
तपाईँ पनि
अन्तरीले सबभन्दा लामो पराएको अरे।
म चाहिँ अन्तरी रहेछ।
ए पर्दैन, उता लगाइदिनु न हुन्छ।
अब आइपेउली पाउन क्रान्ति माउली रिसिन रहेछ, नानी उसलाई बुढो माउली रहेछ, पाउ माउली रिसिन, पाउ माउली रिसिन त्यो पछि त खोसलो ठुलो माउली धन्छ र ढिवाङ माउली रिसिन रहेछ, बुढो माउली मलाई ठुलै मलाई टोपाको पा भन्दा कति ठुलै यो पा मानो मुसा तारिनको नानी अब मानो मुसा तारियन अब खाइस अब मानो मुसा तारिन खुइसँग अब मेन आसिका पुमाली आयु गुन्यु चोलो चोम मुस्ताङ हजुर खाइस आसिका मुसासँग पोङको मुसासँग लागली है होइन मेन ओइ कान्छा कान्छी ए कान्छा कान्छीहरू होइन उरू माउली काइ भन माउलीको देखि कान्छा कान्छी।
बुहारीले चाहिँ चिनाउँदै जानुपर्छ है सम्झनामा।
तिन बगेर नदी बन्छ, नदी बगेर तपाईँको चाहिँ ताल बन्छ होइन, त्यस्तै समुद्र बन्छ। त्यस्तै तपाईँहरू पनि हाम्रो एउटा हिमाल शिर सगरमाथा हुनुहुन्छ, एउटा हाम्रो परिवारको स्तम्भ हुनुहुन्छ। त्यसैले तपाईँहरूको जुन माया र स्नेह आशीर्वादले आजको कार्यक्रम सम्पन्न भएको मैले चाहिँ महसुस गरेको छु है। र तपाईँहरूलाई म हृदयबाट एकदमै मेरो भित्र मनबाट धन्यवाद दिन चाहन्छु सम्पूर्ण मामा मामली, छेमाउली, बुढोमाउली सबैजनालाई। र यो आजबाट होइन, यो हाम्रो रीत, यो सोम्नीमा पारहङको पालादेखि नै भइआएको, पुर्खौँदेखि मानिलिएको। त्यसैले तपाईँहरूको पनि शिर उच्च रहोस्, शिर नढलोस्, सगरमाथा जस्तै सधैँ चुलिरहोस् भनेर हाम्रो संस्कार अनुसार तपाईँहरूलाई त्यो सामान यो राखेको है हजुरहरूलाई सबैजनालाई। र तपाईँहरूको एउटा आगमनले हाम्रो घर दलान उज्यालो भएको छ, खुसी भएको छ। त्यसैले फेरि पनि सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र तपाईँहरूको आशीर्वादले हाम्रो छोरी तपाईँहरूको भान्जी चेलीको पनि सुस्वस्थ रहोस्, दीर्घायु होस्, फलोस् फुलोस्, राम्रो होस् भन्ने कामना पनि गर्दछु। र सम्पूर्णलाई फेरि एकमुष्टमा सबैजनालाई मेरो नमस्कार टक्राउँछु है। हस् त, धन्यवाद।